खोज्छौँ, तर विकल्पमा एमाले काङ्ग्रेस माओवादी आउँदैन। यिनीहरूको शासन देखेको छौँ, त्यसैले मैले विरोध गरेको। अझै पनि आओस् आओस्, लक्ष्मी देवी एक खुकुरी बोकेर त्यसमा भिड्न तयार छु।
अहिले त माओवादी छैन, नेकपा भइसक्यो।
अधिकार छैन।
माओवादी एकता भएर नेकपा भयो, अब एमाले पनि एकता भएर तिनै आउला नि त फेरि।
अनि एकता नभए त कसरी अगाडि बढ्न सक्छ त? एकता त चाहियो त। स्वार्थ छ उनीहरूलाई, स्वार्थ हिजोको उनीहरूकै कारणले आज राष्ट्रमा नेता बन्ने, अनि उनीहरूकै कमजोरीले हो नि त। उनीहरूले राम्रो देश बनाइदिएको भए आज राष्ट्रमा सरकारमै जान्थेन क्या। अनि उनीहरूकै कारणले गर्दा राष्ट्रमा सरकारमा गएको छ। अनि आज उनीहरूले पनि रोडमा आएर झन्डा देखाउन पाउँछ, जनता माऱ्यो भन्न पाउँछ। तिनीहरू नमारेको जनता अझै पनि विदेशमा हेर्नुहोस्, चेलीबेटी कतिहरू बिचल्लीमा छन् थाहा छ? केही समयपछि म लिएर आउँदैछु यो काण्ड, कति चेलीबेटी विदेशमा छन्, त्यो बेला आउनु होला माग्दैछ। उनीहरूको समयमा चेलीबेटी बेचिएको छन्, मरेर बाँचिरहेका छन्, जिउँदो लास भएर बाँचिरहेका छन्। अझ कति गरिब जनता नेपाल विदेशमा छन् उनीहरूको 35 वर्षको शासनमा। अनि 35 वर्षसम्म मरेको जनता नदेख्ने, 100 दिनमा राष्ट्रपतिले मारेको देख्ने, तिनीहरूलाई अधिकार छैन, तिनीहरूलाई अधिकार छैन। राष्ट्रमा एमाले काङ्ग्रेस माओवादी आउनु,
भनेपछि हिजो जो व्यक्ति मरे ती चाहिँ सही गरे भन्न खोज्नु भयो तपाईँले, यसको मतलब?
तिनीहरूको सरकारले मार्दाखेरि नदेख्ने होइन, आज मारेको देख्ने भनेको उनीहरूलाई अधिकार छैन क्या सर। आफ्नो सरकार आफ्नो बाबुआमै मारेको नदेख्ने।
तपाईँको नजरले चाहिँ के देखिरहेछ त? हिजो जुन घटना भयो त्यो घटना वास्तवमा राज्य जिम्मेवारी छ कि गैर जिम्मेवारी छ?
घटना घटिसकेपछि सरकारले मान्छे बचाउनको लागि गर्ने प्रयासमा राज्य चुकेको छ। तर घटना घट्दाखेरि 3 घन्टादेखि 4 घन्टासम्म त्यो नगर प्रहरीले त्यो मान्छेलाई मेरो मोबाइल बनाइदिए, त्यो मान्छेसँग पछि पछि लागिरह, चिट कार्ड भनिरह। गृहमन्त्रीले फोन गरेको थियो, गृहमन्त्रीले फोन गरेर ओइ त्यसको मोबाइल बनाइदिए भन्, प्रधानमन्त्रीले फोन गरेको थियो, त्यसलाई 3 घन्टा पछि लाग भनेर।
तर के कारणले हो तपाईँलाई थाहा छ यो कुरा?
मैले यही कारण बुझेर त बोलेको सर।
तपाईँले कारण बुझ्नु भएन कि आज सडकमा जो सामान्य गुजारा गरिरहेका सडकका थिए उसलाई चाहिँ 1 लाखसम्मको जरिवाना लगायो राज्यले, मर्न बाध्य बनायो भनिरहेछन्।
गृहमन्त्री र सर मैले कारण बुझेर बोलेको हो सर।
अनि तपाईँ भनिरहनु भएको छ गृहमन्त्रीले हो।
हिजो घटना वास्तविकमा दुईजना बिचको संवाद भएको छ। त्यो नगर प्रहरीले 3 घन्टासम्म त्यसको पछि पछि लागेको छ। यदि तैँले मेरो मोबाइल बनाइदियोस् भने नगर प्रहरी, सुन्नुहोस्, नगर प्रहरी 3 घन्टासम्म एउटा मान्छेको पछि लाग्छ।
नगरपालिका यो देशभित्र पर्दैन।
नगर प्रहरी माफ गर्न सक्दैन, खोल्दै पैसा छैन कि। नगर प्रहरीले इगो गरे क्या, त्यो नगर प्रहरीको आफ्नो पर्सनल कुरा जोडेको छ क्या।
त्यो त हो, तर सरकारको जिम्मेवारी छैन भन्ने हुनुहुन्छ क्या तपाईँले चाहिँ?
तपाईँ कुरा घटना घटिसकेपछि चाहिँ छ सरकारको, तर घटना घट्दाखेरि त्यो महिलाले 3 घन्टा 4 घन्टासम्म 11 बजेदेखि 3 बजीसम्म पछि लागेर गृहमन्त्री हिँड भनेको।
तर यस्तो अवस्था ल्याउनु पर्ने अवस्था चाहिँ नेपाल सरकारको हो नि त।
गृहमन्त्री भन्नु न सर, नेपाल सरकारले पछि लागेको थियो त्यहाँ 3 घन्टा।
त्यो दिनको कुरा नगर्नुहोस् न।